उहाँहरू भनेपछि अलिकति डाङडुङ होला, फाइट होला, एक्सन होला, डान्स होला भनेर त्यसरी चाहिँ नआउनुहोस्। एकदम आनन्दले होइन फिल्म हेर्न जान्छु, एउटा साहित्य एउटा कृतिमाथि बनेको फिल्म हेर्न जाँदैछु भन्ने एउटा मनस्थितिले आउनुहोस्। फिल्म हेर्न एकदमै मजा लाग्छ। सौगात मल्ल र अनुप विक्रम शाहीको मलाई अभिनय एकदमै मन पर्यो।
मोल्नु भएको छ, जोखिम मोल्नु भएको छ र उहाँलाई शुभकामना छ। र यो फिल्म अत्यन्तै राम्रो छ। हुन त राम्रो फिल्म चल्छ भन्ने छैन, रङ्गी जस्तो राम्रो फिल्म, रुवाउने फिल्म, साँच्चै नै अत्यन्तै राम्रो कथावस्तु, टिपिकल कथावस्तुमा बनेको फिल्मले नेपालमा लगानी उठाएर राम्रो प्रफिट गर्नु पर्थ्यो। तर मलाई जहाँसम्म लाग्छ इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ जच्छ, उसले उठाउँछ, लगानी सेक्योर गरेर होला, तर ब्लकबस्टर किन भएन?
आयो भने त्यो अहिले जस्तै काट्ने हो होइन। जस्तै अब अहिले मलाई त हाम्रो मजाको टिभीले सोधाएको थियो, तपाईँ पनि धेरैको जार हुनुहुन्छ होला नि भनेर सोधाएको थियो कि, तर म कहिले पनि कसैको जार छैन कि। म आफूभन्दा सानो केटाहरूको श्रीमती छ भने म बुहारी भन्छु, आफूभन्दा ठुलोको छ भने म भाउजू भन्छु। भाउजू भनेको आमा छ र बुहारी भनेको हाम्रो जेठाजुहरूले छुन पनि हुँदैन।
9-10 करोडको लगानी। त्यसपछि नरसिंहा त हामी वेट गरिरहेको छौँ, राम्रो छ। महानायक राजेश हमालज्यूसँग मैले त्यो मायावी हेर्दा भेट पनि भएको थियो, म हेर्न आउँछु भनेको थिएँ
जेठको 9 गते आउँछ।
जेठको 9 गते। त्यसपछि महाराज धिराज त अब सुटिङ हुन्छ, त्यो हेरि नै हालिन्छ, टाउकोले टेकेर गएर हेरिन्छ।
जार हेर्नुभयो दाइ, कस्तो लाग्यो? पुण्य दाइतिरबाट जाउँ न।
नमस्ते, मेरो परम मित्र, नेपाली फिल्मको सदाबहार नायक, हिजो पनि आज पनि र भोलि पनिको लागि उत्कृष्टताको एउटा अर्कै नाम बहुप्रतिभाशाली जयकिशन बस्नेतजीलाई फेरि हामीले सँगै बसेर स्वागत गर्न पाउँदा खुसी लागेको छ। आज यो निमन्त्रणा कार्डमा चाहिँ सलन भाइको पनि नाम थियो, उहाँ आएर जानुभयो या आउनु भएन, त्यो सलन बाहिर हुनुहुँदो रहेछ।
सलन बाहिर छ।
सलनजी नभए पनि केही छैन, जयकिशनजीले प्यास भेटिहाल्नुभयो। अब जयजीसँग सँगै बसेर फिल्म हेर्न चाहिँ पाइएन, किनभने मैले सुन्न चाहिँ सुनेको थिएँ जयजी आउनुहुन्छ भनेर, तर जयजी आउनुहुन्छ भन्ने हल्ला चाहिँ चल्छ वा कमै आउनुहुन्छ फिल्म हेर्न, बरु म बढी पुगिरहेको हुन्छु। र यो जार फिल्म एउटा आर्टिस्टिक मुभी हो, यो ऐतिहासिक कथावस्तुमा आधारित छ र यो साहित्यिक छ। यसको प्रस्तुतिको प्याटर्न नै फरक छ र यो अन्तर्राष्ट्रिय फिल्म महोत्सवहरूमा पार्टिसिपेसन गर्नको लागि सब टाइटल पनि बनाएको छ। र इन्द्रबहादुर राईजी भनेको नेपाली साहित्यको महारथी हो, उहाँको कथामा आधारित फिल्म हो यो। र यसले चाहिँ जङ्गबहादुरकालीन समयमा जारला काट्ने जुन कुप्रथा भन्छु म, त्यतिखेर वास्तवमा भन्ने हो भने नारीलाई एउटा वासनाको वस्तु बनाइन्थ्यो र पुरुषहरूको भोग्या बनाइन्थ्यो, नारीको कुनै अर्थ र इज्जत थिएन। त्यो समयमा त्यो नारीले एक्स्ट्रा म्यारिचुअल अफेयर चलाइन्, उनले आफ्नो पति बाहेक अरूसँग सम्पर्क स्थापित गरिन्, जसको कारणले त्यतिखेर एउटा घले क्यारेक्टर छ, खास गरी सौगात मल्लको बाघसँगको लडाइँ बवाल छ। त्यो वास्तवमा आर्टिफिसियल बाघ रहेछ, विशेष प्रविधिबाट पैदा गरेको। र मैले फिल्मी फन्डा के सुनेको थिएँ भने त्यो सत्य पनि हो जस्तो लाग्छ। 2 करोड रुपियाँ त त्यो सिनको लागि खर्च गरिएको छ भन्ने बित्तिकै फिल्मको बजेट त वास्तवमै ठुलै छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसपछि यता गीताञ्जलीजी नायिकाको रूपमा जम्नु भएको छ र अनुप विक्रम शाहीजीले सुरुमै मलाई welcome गर्नुभएको थियो। या भर्खर सौगातजीसँग पनि हस्तमिलान भयो, हात मिलाइयो, मलाई एकदमै मन पर्यो। र यो फिल्म बुझ्नको लागि अलिकति बौद्धिक चेतना पनि चाहिन्छ, कस्तो होला भन्ने टाइपको होला। अब यहाँ केराको पोखरामा लडेको आदि इत्यादि फिल्महरू हिट भइरहेको बेलामा न यो एक्सन जनराको हो न यो कमेडी जनरा, यो विशुद्ध हिस्टोरिकल प्रेमपिण्ड भने जस्तै हो। र अब जारी जस्तै सुनिन्छ सुन्न चाहिँ, तर यो अलिक फरक छ। र वास्तवमा यसले त्यो समयको हाम्रा जिजुबाहरूको समयको कथा भन्छ र यो वास्तवमै राम्रो फिल्म छ, यसलाई सफलताको शुभकामना म दिन्छु। र इन्ट्रेस्टिङ कुरो के छ भने जितु नेपालजी र दिया मास्केजी छ, सँगै बसेर हेरियो। मैले सुरुमा दियाजीलाई अलिक ठम्ब्याउन सकिनँ, पछि उहाँले नै इन्ट्रोडक्सन गर्नुभयो, खुसी नै लाग्यो।
जय दाइ, कस्तो लाग्यो
जार फिल्म राम्रो लाग्यो। जस्तै यो फिल्ममा कमेडी पनि छैन, एक्सन पनि छैन होइन, तर पनि हेरुन्जेल एकदम आनन्द लाग्ने टाइपको होइन। र अझ यो आर्ट टाइपको मुभी मन पराउने मान्छेहरूको लागि चाहिँ होइन एकदम स्पेसल खुराक भन्छु। हाम्रो पुण्यजीलाई यो फिल्म अझ बढी मन पऱ्यो, किनभने उहाँ पनि एकदम साहित्य प्रेमी हुनुहुन्छ। उहाँको घरमा कति किताबहरूको लाइब्रेरी नै छ होइन, जो धेरै मान्छेहरूलाई थाहा छ, एकदम बौद्धिक लेभलको मान्छेहरूलाई यो फिल्म डेफिनेटली मनपर्छ पर्छ नै होइन। र सौगात मल्ल, अनुप विक्रम शाहीको जति पनि फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरू भनेपछि अलिकति डाङडुङ होला, फाइट होला, एक्सन होला, डान्स होला भनेर त्यसरी चाहिँ नआउनुहोस्। एकदम आनन्दले होइन फिल्म हेर्न जान्छु, एउटा साहित्य एउटा कृतिमाथि बनेको फिल्म हेर्न जाँदैछु भन्ने एउटा मनस्थितिले आउनुहोस्। फिल्म हेर्न एकदमै मजा लाग्छ। सौगात मल्ल र अनुप विक्रम शाहीको मलाई अभिनय एकदमै मन पर्यो, किनभने योभन्दा अगाडि मैले केही हप्ता अगाडि नै मैले पिताम्बर हेरेको थिएँ। दुवैको, सौगातको पनि हाम्रो अनुपको पनि एकदम फुल एक्सन रोल थियो, तर कस्तो भास्ट चेन्ज क्या यो फिल्ममा, दुवैजना आफ्नै पारामा हो क्या, एकदमै दुवैजनाले एकदमै एकदमै नेचुरल एक्टिङ गर्नुभएको छ होइन। सौगात मल्ल र अनुप विक्रम शाहीलाई यति राम्रो अभिनय गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। र आज हामी चौथो दिनमा हेर्न आउँदा पनि होइन, हामी हेरेको हल लगभग लगभग हाउसफुल नै थियो, फुलै थियो होइन, फुलै थियो होइन।
भोलै छ।
यो पनि एउटा सफलता हो, किनभने एउटा कृतिमाथि बनेको चलचित्र न डाङडुङ छ न हाउ छ, अहिले पुण्यजीले भनेको छ न केराको बोक्रामा चिप्लेर कोही लड्छन् न कोही के गर्छन् होइन, न पुरा डान्सहरू छ न के छ, तर पनि होइन कस्तो मजा लाग्ने के फिल्म हेर्नलाई। अझ मलाई इन्टरभल पछाडिको पार्ट त झन् एकदमै त्यो के होला के होला भनेर टाइपको होइन, क्युरियोसिटी टाइपको। र त्योभन्दा नि एकदम धेरै सयौँ वर्ष अगाडि पनि हामीलाई लिएर गएको छ क्या यो फिल्मले।
200 वर्ष अगाडि।
जङ्गबहादुर राणाको पालामा हामीलाई पुरा छ होइन। त्यो बेलाको हाम्रो देशको कला संस्कृति के थियो होइन, जार भनेको त काट्नुपर्ने रहेछ होइन, उनीहरूलाई जस्तै जार भन्ने नै थाहा रहन्छ क्या। अहिले मैले मोबाइल टिभीको लागि भ्लग बनाइरहेको थिएँ, जार भनेर तँलाई थाहा छ भनेर मैले यसलाई सोधेँ, के हो दाइ भनेर, तेरो बिहा हुन लागिरहेछ, तेरो जार होस् कि नहोस् भन्ने चाहन्छस् भने मैले होइन, मेरो जार भएको होस् भन्ने चाहन्छु अरे क्या यसले।
म त हुँदैन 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 हुँदैन।
अझ मैले भनेपछि हुँदैन भने हो कि होइन त, त्यो मोबाइल टिभीमा त भ्लगमा छ होइन, यसले जस्तै अहिलेको मान्छे कतिलाई थाहा छैन नि त जार भनेको के हो, त्यो चिज पनि यसमा खुलाइएको छ। अब त्यो बेलामा जार भनेपछि होइन पुरा खुकुरीले पुरा त्यो पञ्चायत बसेरै काट्न लगाइने रहेछ। त्यो नियम अहिले पनि हुनुपर्ने थियो क्या। अहिले एकदम समाज भाँड भैलोमा गइरहेछ क्या, अर्काको स्वास्नी पनि ताकेको छ, अर्काको गर्लफ्रेन्ड ताकिरहेछ होइन, त्यो के आफन्त ऊ भन्ने केही पनि छैन क्या। त्यो पहिलाको नियम अहिले पनि हुनुपर्ने हो।
दाइ अहिले भएको भए के हुन्थ्यो? तपाईँको कोही जार आएको भए
म त कसैको पनि जार बन्दिनँ, किनभने म
तपाईँको लाइफमा आउन सक्छ नि कोही दिन।
आयो भने त्यो अहिलेको जस्तै काट्ने हो होइन। जस्तै अब अहिले मलाई त हाम्रो मजाको टिभीले सोधाएको थियो, तपाईँ पनि धेरैको जार हुनुहुन्छ होला नि भनेर सोधाएको थियो कि, तर म कहिले पनि कसैको पनि जार छैन क्या। म आफूभन्दा सानो केटाहरूको श्रीमती छ भने म बुहारी भन्छु, आफूभन्दा ठुलोको छ भने म भाउजू भन्छु। भाउजू भनेको आमा सर, बुहारी भनेको हाम्रो जेठाजुहरूले छुन पनि हुँदैन।
तपाईँ गर्लफ्रेन्ड छ भन्नुहुन्छ नि त फेरि बेला बेलामा, गर्लफ्रेन्ड छ पनि भन्नुहुन्छ
गर्लफ्रेन्ड भए पनि मैले अर्काको गर्लफ्रेन्ड त उडाएको छैन नि त होइन, जार चाहिँ म बनाएको छैन कि। म तिमीले पनि मलाई दाइ मेरो गर्लफ्रेन्ड भनेर चिनायो भने ए बुहारी के छ भनेर म टाढैबाट नमस्कार हो क्या।
चाहिँ अरूको ताक्नुहुन्न तपाईँ।
म कहिले पनि मलाई त्यो लागेन,
यसमा मेरो स्पष्टीकरण है, जस्तो म चिया कम खान्छु तर बढी खान्छ भनेर बदनाम छ। अझ म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भनेर एउटा आर्टिस्टिक तरिकाले भन्या भने गर्नुपर्छ, मैले खान्छ भन्छ। जयजीको बारे जुन मिथक बनेको छ नि मार्केटमा, त्यो बिल्कुल गलत हल्ला हो। यहाँका छुपा रुस्तम पत्नी व्रता टाइपका मान्छेहरू जय किशनजीभन्दा 50 गुणा बिग्रिएका छन्।
कत्रो छ नि।
जय किशनजीसँग मैले सङ्गत गरेँ, दिनरात सङ्गत गरेँ। हामी पल शाहजीको केस पर्दा सँगै गएको थियौँ तनहुँमा। उहाँ कस्तो डिसिप्लिनमा बस्ने मान्छे हो भने, हो एउटा फ्याक्ट कुरो के भने भाउजूले पनि उहाँसँग सँगै इन्टरभ्यूमा भन्नुभएको छ है, उहाँको गर्लफ्रेन्ड आदि इत्यादि के के भनेर। तर उहाँको चाहिँ एउटा विशेषता के रहेछ भने उहाँ सेकेन्ड ह्यान्डतिर हेर्दै हेर्नुहुन्न। पहिलो कुरो अर्ग्यानिक गर्लफ्रेन्डको पक्षमा हुनुहुँदो रहेछ भए पनि। दोस्रो, उहाँ भनेको एउटा फिल्मको नायक हो, नायकको केही न केही कहानी बनिरहनुपर्छ के, गसिप भइरहनुपर्छ। र उहाँले त्यस्तो खालको रोमान्टिक कथाहरू बनाएर कसैको श्रीमती वा गर्लफ्रेन्ड ताकेको मलाई थाहा छैन। र उहाँ अनुशासितै मान्छे हो, यो मामिलामा मेहनती हो। र जय किशनजीलाई वास्तवमा भन्ने हो भने कसैले पनि क्यारेक्टरमा खास दोष लाउन सक्दैन। र उहाँको एउटा आदत थियो, पिउने आदत, त्यो पनि छोड्नुभयो। अहिले कति हेल्दी हुनुहुन्छ, 9वटा फिल्म सिग्नेचर गरिसक्नुभयो। महाराज धिराजको लागि शुभकामना दिएँ। हाम्रो फिल्म क्षेत्र पनि कन्स्ट्रक्टिभ हुनु पर्यो क्या। म यो फिल्डभन्दा बाहिरको, आज त यो विषयमा चर्चा गर्दिनँ। अब विपना थापाको श्रीमानले यस्तो स्ट्याटस लेख्नुभयो भनेर हङ्गामा छ, दिपाश्रीले दिपक राजको विषयमा के भन्नुभयो त्यसले अर्को हङ्गामा पैदा गरिरहेछ। उता शेरबहादुर छोराको छोराको हिल्टन होटल भन्ने अर्को गसिप छ फिल्मी टाइपकै। म तपाईँलाई के भन्छु भने यो जार भन्ने फिल्म हेर्दा यदि तपाईँ केही परिकल्पना गरेर आउनुहुन्छ भने, जस्तो मैले प्यार किया टाइपको लभ स्टोरी छ कि छैन होइन, अथवा भीषण खालको द्वन्द्व छ कि छैन भन्ने हिसाबले होइन कि एउटा आर्ट मुभी हेर्न म जाँदैछु, नेपालको पुरानो सभ्यतालाई लर्न गर्न जाँदैछु। यो मिसिङ टाइमलाई म फेरि स्टेफेन हकिङ्सको टाइम मेसिनमा बसेर 200 वर्ष पछाडि फर्किएर आफ्नै पुर्खालाई पूर्वजलाई हेर्दैछु। त्यो एउटा मङ्गोल जनजातिहरूको सभ्यताको एउटा सटिक चित्रण छ र यो बहुतै राम्रो बनेको छ। यसको चुनौती के छ भने नि, 200 वर्ष पछाडिको समाज देखाउँदा त्यहाँका हरेक परिवेशमा आधुनिकता झल्किनु हुँदैन, त्यहाँ कसैले पनि यस्तो डिभाइस प्रयोग गर्नु हुँदैन, यस्तो ड्रेसअप गर्नु हुँदैन जसको कारण आधुनिकता झल्कियोस्। कम चुनौती छ। त्यो डाँडा पाखाको सिन, खोलाहरू पनि कस्तो निर्मल छ, फोहोरी खोला देखायो भने त्यो अहिलेको समय त्यो समयको हुँदैन।
हुँदैन।
त्यसकारण यो चुनौतीलाई स्वीकार गरेर निर्देशकले समथिङ के उहाँको नाम वर्माजीले एकदमै च्यालेन्ज मोल्नु भएको छ, जोखिम मोल्नु भएको छ र उहाँलाई शुभकामना छ। र यो फिल्म अत्यन्तै राम्रो छ। हुन त राम्रो फिल्म चल्छ भन्ने छैन, रङ्गी जस्तो राम्रो फिल्म, रुवाउने फिल्म, साँच्चै नै अत्यन्तै राम्रो कथावस्तु, टिपिकल कथावस्तुमा बनेको फिल्मले नेपालमा लगानी उठाएर राम्रो प्रफिट गर्नु पर्थ्यो। तर मलाई जहाँसम्म लाग्छ इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ जच्छ, उसले उठाउँछ, लगानी सेक्योर गरेर होला, तर ब्लकबस्टर किन भएन? त्यति राम्रो फिल्म, सलोनले गरेको जीवनको फिल्महरूमा सबभन्दा राम्रो अभिनय भएको मध्ये त्यो पनि एउटा होला।
ओके पुण्य दाइ, अहिले सोचिरहेकै कुरा थियो होइन, जयदालाई त भइहाल्यो, तपाईँलाई पनि तपाईँको लाइफमा कोही जार आएको भए चाहिँ के गर्नुहुन्छ?
त्यो हाइपोथेटिकल कुरोमा नजाउँ होइन, मेरो त्यस्तो छैन।
रमाइलो दाइ
म होइन, त्यो जुन कुरो हुँदैन त्यो कुरोको इमेजिनेसन गर्नु
होइन, आयो भने एउटा जस्ट।
यसको जवाब म दिन्छु।
हुँदैन।
एउटा पुण्यजीलाई चाहिँ होइन मान्छेहरूले अलिकति पुण्यजी झगडा सगडा गर्दैन, डराउला, ऊ गर्ला, केही पनि नगर्ला भन्ने सोचे होला होइन। मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन, पुण्यजीलाई जसले पनि डराउँछ अथवा भाग्छ केही भन्ने जो जसको भ्रम छ नि, त्यो भ्रममा कसरी छिर्छु भने होइन, पुण्यजी मात्रै एउटा यस्तो मान्छे हो जसले होइन नेपालको प्रख्यात डनहरूसँग चुनौती दिएर अगाडि बढिरहनु भएको छ क्या। मैले पहिला पनि यो इन्टरभ्यूमा भनेको छु। अब म आफैले त्यो उहाँहरूको नाम लिन डराइरहेको छु, तर उहाँले चाहिँ पुरै चुनौती दिएर बस्नुहुन्थ्यो क्या इन्टरभ्यू मार्फत। अनि अब जुन तिम्रो प्रश्न थियो पुण्यजीको जार आयो नि के हो भनेर भन्ने कुरो, जसरी यो जारलाई काट्न दौडाएको थियो नि, पुण्यजी पनि दौडिनुहुन्छ, खुकुरी लिएर, बन्दुक लिएर, ढुङ्गा लिएर, जे पाउँछ त्यही लिएर।
ओके जयदा, जस्तो फिल्ममा बाघ पनि छ, पुण्य दाइले भनिसक्नुभयो, के भन्छ 2 करोडको बाघ तपाईँलाई त्यो लाग्यो, त्यो कस्तो लाग्यो सिनहरू?
त्यो बाघको सिन एकदम एकदम क्युरियोसिटीवाला छ, के होला के होला भन्ने टाइपको खिच्नु भएको रहेछ होइन। यसको निर्देशक पनि एकदम तारिफयोग्य हुनुहुन्छ, यसको क्यामराम्यान पनि एकदमै होइन बधाईको पात्र हुनुहुन्छ होइन, कलाकारको सँगसँगै। बाघको मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, के होला कसो होला भनेर। इन्डिङ खोलिदिन त भएन होइन, तर इन्डिङ पनि मलाई राम्रो लाग्यो क्या। अनुपको के हुन्छ, सौगातको के हुन्छ अथवा गीताञ्जलीको के हुन्छ भन्ने जुन इन्डिङमा छ नि, त्यो पनि अलिकति भिन्दै टाइपको छ होइन, राम्रो छ। किनभने पहिला पनि यो टाइपको लभ स्टोरी हुँदो रहेछ भन्ने देखाउनु भएको छ होइन। अब सौगात र अनुपजीको यसमा ट्राइङ्गल लभ स्टोरी देखाइएको छ, तर त्यो बेलाको लभ स्टोरी कसरी हुँदो रहेछ जस्तै होइन, सौगात मल्ल र गीताञ्जली थापाको एउटा सिन छ कि अगाडि होइन, उहाँहरूको लभ पर्ने बेलामा होइन यत्तिको मात्र टच गर्छ क्या, ब्याकबाट खिचिएको छ। अब अहिले भन्दा झ्याप्प समाएर दिइहाल्छ नि त किस किस, तर त्यहाँ सेम पहिला जस्तो देखाएको छ क्या, हल्का यतिको टच, यत्तिको मात्र टच हुन्छ क्या, तर हामीले दर्शकहरूले फिल गर्छ क्या यिनीहरू दुईजनाले एकअर्कालाई मन परायो भनेर क्या, एकदम सिम्बोलिक पारामा क्या। अहिले पो हिरो हिरोइनलाई के अरे नेचुरल देखाउने भनेर होइन, हिरो र हिरोइनलाई ल्याप ओठ चुस्न लाउँछन्, जिब्रो चुस्न लगाइदिन्छन्, चाट्न लगाइदिन्छन् होइन। तर त्यो पहिला पहिलाको फिल्ममा जस्तै यसमा देखाएको छ क्या। पहिला पहिला हामीले फिल्म हेर्ने बेला त फुल जोडाउँथ्यो क्या पुण्यजी, फुल ट्याक्क जोड्यो कि हिरो हिरोइनको मिलन भयो भन्ने बुझ्थ्यौँ क्या।
अहिले त बत्ती स्विच अफ गरेपछिको सिन पनि खिच्छ, सेमी पोर्नोग्राफिकल हुन्छ अहिले।
के छ
र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने नेपालीहरू कति इमान्दार छन्, कति वचनका पक्का छन्। जस्तो जारसँग एउटा नियम हुन्छ कि उसले सरेन्डर गरेर घुँडामुनि छिर्नु पर्यो अनि उसले मुखभरि थुकिदिन्छ। अब हेर्नु त चलाख मान्छे त त्यो घुँडामुनि बरु थुक खान्छ नि एकछिन, ए गएर पुछौला यताउता होइन। अहिलेको स्मार्ट मान्छे भने त कालो मोसो लगायो भने पनि त्यो गएर यताउता पुछेर अर्काले हानेको ढुङ्गा टिपेर घरको जग बनाउने टाइपका चलाख। यसमा चलाखी छैन, त्यो पात्र इमान्दार छ, बहादुर पनि छ। बहादुर हुनाले मृत्युसँग ऊ डराउँदैन।
अनि लखड्दै जान्छ, लखड्दै जाँदा अब त्यो नियम उल्लङ्घन गर्ने हुन्थ्यो नि, किनभने उसले ट्याक्क हानेर मारिदिए हुन्थ्यो नि, ऊ पनि त बलियो छ नि, भागेर त्यति हिँडेको छ, वीर गोर्खाली हो, सैनिक हो, तर उसले के अनुशासन पालन गर्छ भने ऊ प्रत्याक्रमण गर्न पाउँदैन। जस्तो जापानमा के हुन्थ्यो, युरोपमा त्यतिखेर रसियामा के हुन्थ्यो भने हाराकिरी पनि हुन्थ्यो र द्वन्द्व युद्ध हुन्थ्यो। द्वन्द्व युद्धमा केही शर्तहरू लगाइन्थ्यो, जसले हार्छ त्यसलाई मारिन्थ्यो, त्यहाँ पनि त्यस्तो थियो। र यो प्राचीन समाज एकदम आदर्शवादी र वचनको पक्का थियो। अहिले ल जार प्रथा राखेर यसरी भाग्ने हो भने त्यो भाग्नेले गाडिदिन्छ फेरि, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली समाजको इनोसेन्सी पनि यसमा देखाएको छ। र यो वास्तवमा भन्ने हो भने लोकेसनको हिसाबले पनि राम्रो छ। अब नेपालमा राम्रो फिल्म चल्दैन, ऐरङ्गीको कुरा आयो, नालापानी चल्दैन होइन, हाम्रो काँडेतारमा इन्टरनेसनल फिल्म फेस्टिभलमा लानु पर्यो। तर ग्यारेन्टी चाहिँ के छ भने फेरि जय किशनजीको फिल्महरू चाहिँ चल्छ है। त्यही भएर महाराज धिराज लगायत सबै फिल्महरू जब दर्शकहरू के भनिरहेछन् भने मलाई अचम्म लाग्यो, फलाना तिलाना ढिस्काना हुनुहुन्छ भन्दा पनि जय किशनजी हुनुहुन्छ, यो फिल्म हामी हेर्छौँ भने के। अस्ति म उपत्यका बाहिर जाँदा महाराज धिराजको जब पल शाहले स्ट्याटस लेख्नुभयो, उहाँलाई बधाई शुभकामना छ। अब जय किशनजी मिडियामा त देखिनु नै हुन्छ, अब अझ उहाँ फिल्ममा सशक्त रूपमा आउनुहुन्छ। उहाँको फर्स्ट इनिङ सेकेन्ड इनिङ भन्ने छैन, फर्स्ट इन्ट्रोड्युसिङ डेब्यू छँदैछ उहाँको, सधैँ इनिङ हो,
जय दाइ, यो फिल्म जस्तो भनौँ न अझ जति पुग्नु पऱ्यो मासमा दर्शकहरूलाई अझै पुगिरहेको छैन क्या, किन यस्तो भयो?
अलिकति पब्लिसिटी कम भयो कि जस्तो लाग्यो हो होइन। म आज आउनुको कारण नै त्यही हो, पुण्यजी पनि आउनु भएको छ। मलाई अनुप विक्रम साईले स्पेसली बोलाएको थियो कि मलाई, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यतिको फिल्म चल्नुपर्छ क्या, तर मलाई चलेकै जस्तो लाग्छ। आज चौथो दिनमा पनि होइन, लाबिम मल यो एकदमै भिआइपी हलमै गनिन्छ होइन, यहाँ पनि लगभग लगभग हाउसफुलै थियो, टनै थियो नि होइन।
पुरै फुल थियो।
अब जस्तै यो टाइपको फिल्म मन पराउने मान्छे पनि हुनुहुन्छ भन्ने कुरो यो फिल्मले देखाएको छ होइन। र आज थुप्रै मिडियाबाट यो हाम्रो कुराहरू पनि आउँछ र भोलिबाट जार अझ अहिले जति मान्छे छ त्योभन्दा अझ पिकअप लिँदै जानेछ भन्ने मलाई लाग्छ।
अझ पिकअप लिन्छ।
ओके, अन्तिममा अब है कुरा आइ नै हाल्यो होइन, जय दाइ अब फिल्ममा ब्याक टु ब्याक हुनुहुन्छ, अब महाराज धिराज आउँदैछ, अरू फिल्म पनि एनाउन्स हुँदैछ नि दाइका। दाइलाई कस्तो लागिरहेको छ दाइ अब ब्याक टु ब्याक फिल्ममा आइरहँदा र महाराज धिराजलाई लिएर चाहिँ के भन्नुहुन्छ दाइ? कुनै दाइ, जय दाइको
ए मलाई
मैले भन्ने कि उहाँले होइन, जयजी फिल्मको सदाबहार क्यारेक्टर हो।
तपाईँले जय दाइ अब ब्याक टु ब्याक आउनु।
नेपाली फिल्म अथवा फिल्म मुभी इन्डस्ट्रिजलाई उहाँको परिवारले होल्ड गरेको छ जस्तो लाग्छ। कतिपय मान्छेको नसाभित्र रगत बग्छ र रगतभित्र एउटा प्रवृत्ति र संस्कार बग्छ। त्यो संस्कार भनेको फिल्मी संस्कार हो। उहाँ फिल्मकै लागि बाँच्नु हो। उहाँ वास्तवमा भन्ने हो भने फिल्म बिना उहाँ बाँच्नै सक्नुहुन्न। फिल्म पानी हो भने उहाँ माछा। त्यसरी अन्योन्याश्रित ढङ्गले उहाँ फिल्मसँग जोडिनु भएको छ र बस्नेत परिवारको थर्ड जेनेरेसनले अहिले फिल्मको लागि सेक्रिफाइस गरिरहेको छ। अब फोर्थ जेनेरेसन उहाँको छोरालाई हिरोको रूपमा डेब्यू गरेको देख्न चाहन्छु म। उहाँको छोरालाई एकदमै मन पनि पराउँछु र उहाँको छोराको स्वास्थ्यको विषयमा मलाई उहाँ जत्तिकै चिन्ता थियो, फोन लागेन अस्ति, र अहिले हेल्दी हुनुभएको छ भन्ने बित्तिकै म फ्रेस भएँ। र उहाँको छोरा फेरि एकदमै हिरो हुन सर्वाधिक योग्य हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ चौथो पुस्ताले पनि इन्ट्री मार्दैछ। अब हेर्नु न हाम्रो शोभित दाई, जयजी, अझ म सुन्दैछु उहाँको बुवा पनि फिल्म प्रेमी हुनुहुन्थ्यो। त्यो केही न केही त्यस्ता संस्कारहरू आएको छ र यो काजीपन फिल्ममा अनुवाद भएको छ र जयजीको महाराज धिराज पछि अझ उहाँले पछाडि फर्केर हेर्नुहुन्न जस्तो लाग्छ। उहाँको रेस भनेको म्याराथन धावनमा गइसक्यो, उहाँ थाक्नुहुन्न।
ओके, अब यो वर्ष भर्खर सुरुवात भयो होइन, अब जार अहिले चलिरहेको छ। अब जय दाई पुण्य दाई सँगै हुनुभएको छ होइन, तपाईँहरूलाई यो वर्ष कुन फिल्म हेर्दा एकदमै आतुर चाहिँ कुनमा हुनुहुन्छ अब आउने दिनमा?
मलाई जय दाईलाई भने कि मलाई ल म जवाब दिन्छु।
दुवैजनालाई
अब एक्सन जनताको बलिदान पनि हेर्न मन छ, किनभने त्यत्रो लगानी छ कि यार, रिक्स बढिरहेको छ कि सन्तोष सेनले 9-10 करोडको लगानी। त्यसपछि नरसिंहा त हामी वेट गरिरहेको छौँ, राम्रो छ। महानायक राजेश हमालज्यूसँग मैले त्यो मायावी हेर्दा भेट पनि भएको थियो, म हेर्न आउँछु भनेको थिएँ
जेठको 9 गते आउँछ।
जेठको 9 गते। त्यसपछि महाराज धिराज त अब सुटिङ हुन्छ, त्यो हेरि नै हालिन्छ, टाउकोले टेकेर गएर हेरिन्छ। त्यसपछि केही फिल्महरू छन् जसको म चाहिँ फेरि फ्यान भनिदिन्छु, निम्ता आएपछि फिल्म छनौट गरेर गइन्छ।
जय दाई।
मलाई पनि त्यही हो, बलिदान पनि हेर्नु मन छ। महाराज धिराज अब आफूले खेलेको फिल्म नहेर्ने कुरै भएन होइन। मलाई अनमोल केसीको चेरी अन टप पनि हेर्नु मन छ आउनेमा होइन।
अनि जायद
र महानायक राजेश हमाल दाईको अब नरसिंह त भइ नै हाल्यो, त्यो त आउनै लागिसक्यो होइन, जार हेरिहाल्यो।
चेरी अन टप।
तर म यो हेर्ने ऊ हेर्ने भन्दा नि म नेपाली फिल्म चाहिँ प्रायः जसो म हलमै गएर हेर्छु क्या। जस्तै अहिले पनि मैले यो के अरे हाम्रो जार होइन, यो मैले आफैले पर्सनल टिकट काटेँ है, मैले यसलाई पनि काट्दैन, यसलाई मैले काट्दैन, म पास लिएर आउँदैन, म टिकट काटेर हेर्छु।
ए मैले पनि टिकट काटिदिएँ, दाइले काटिदियो, दाइले काटिदियो।
म हरेक फिल्म हेर्नु मन छ। पुण्यजीले भनिहाल्नुभयो, महानायक राजेश हमाल दाईको त एकदमै प्रतीक्षामा छु, नरसिंह अवतार होइन। अब नरसिंहको प्रड्युसरलाई भन्न चाहन्छु, जारको अलिकति पब्लिसिटी पुगेको छैन भन्ने जुन सबले भनिरहेको छ नि, नरसिंहको नि अलिकति पुगिरहेको छैन, टाइम बाँकी छ, बेलैमा दिमाग लाउनुहोस् निर्माताज्यू भन्न चाहन्छु।
अनि एउटा यो उनको स्वेटर हो कि के को चर्चा ज्यादै सुनि, यो माउथ पब्लिसिटी बढी सुनि, यदि त्यो टिमले इन्भाइट गर्छ भने हेरिन्छ। Thank you.
Okay,
के घर के डेरा पनि आउँदैछ।
ओके।
के घर के के डेरा 2 हाम्रो
के घर के डेरा,
के घर के डेरा।
नेपालको नम्बर 1 डिस्ट्रिब्युटर
के घर के डेरा। अँ
हाम्रो करण श्रेष्ठ क्रेजी, उहाँ भागिसक्नुभयो, उहाँको धेरै फिल्महरू छ। के घर के डेरा घर नम्बर 2 आर्यन सिग्देल, निश्चल बस्नेत, हाम्रो के अरे उहाँको नाम
अँ
खगेन्द्र लामिछाने।
खगेन्द्र लामिछाने लगायत होइन थुप्रै कलाकार हुनुहुन्छ। यसमा हरिहर शर्मा दाई पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, एकी अधिकारी।
जेठ 2 गते रिलिज।
यो फिल्मको विषयमा मलाई अलिकति फ्ल्यासब्याकमा जान मन लाग्यो। को हो त्यो जसले मलाई मोहनी लगायो गीत थियो नि, हो त्यो पहिलाको के घर के डेराको प्यास यसले फेरि मेट्दैछ।
पहिलाको के घर के डेरा
के घर के डेरा एकदमै राम्रो फिल्मको रूपमा आउँदैछ।
Thank you so much.
यो 2 गते होइन करण, जेठ 2 गते के घर के डेरा पनि हेर्नु होला, अहिलेलाई जार हेर्नु होला।
हजुर दाइ।
Thank you.
मलाई नि हेराउने हो कि?
नरसिंह 9 गते दाइ।
नरसिंह जेठ 9 त्यो नि तिम्रै हो।
ल
करण श्रेष्ठ जिन्दाबाद,
जिन्दाबाद।
ल करणजीलाई शुभकामना छ।
धन्यवाद, नमस्ते। महाराज धिराज फुलपातीमा।